यो त गाह्रो हुन्छ त, साँच्चै गर्नै पर्छ।
होइन, ब्यालेन्स त छ नि।
ब्यालेन्स पनि छैन होला। अघि भर्खर डाटा लिएको मैले।
मैले अघि टुटटुट गरेर सुनिरहेको थिएँ।
छैन दाइ, नेक्स्ट टाइम हो।
म लगाइदिइहाल्छु नि तपाईँको नम्बर लेख्नु त कति चाहियो ब्यालेन्स।
फिल्मको बारेमा धेरै सोचिरहेको थिएँ दाइ म होइन। त्यो सिनहरू एड गर्न सबैबाट रेस्पोन्स रिभ्यू पनि त्यस्तै आइरहेको छ क्या मलाई।
एलेक्स बिग्रियो होइन?
सेयर नवीन दाइले कल गरेर।
फेरि
निरुनाजीलाई कल गरेर मैले फिल्म बनाउन लागेको छु।
मैले गाली गरे जस्तो क्या, हामी ढिलो आएर त्यसै त्यस्तै बिहेभ गर्नुभयो अनि कस्तो चित्त दुख्यो अनि हामी त निस्केको।
तपाईँले भन्ने कि
इन्टरभ्यू गरेनौ?
अँ भएन।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
मेरो
ओके हजुर,
ए डेन्जर रहेछ यो गेम त।
कस्तो गाह्रो है।
के गरेको?
ओके, प्र्याङ्क कल हो,
जोक जोक आयो, जोक
होइन, प्र्याङ्क कल हो यो त।
प्र्याङ्क कल हो,
हो।
होइन होइन, जोक होइन, प्र्याङ्क कल हो।
प्र्याङ्क कल छँदैछ, प्र्याङ्क कल छ। ओके ल, हजुरले चाहिँ अब कसैलाई कल गरेर प्र्याङ्क गर्नु पर्यो। यो चाहिँ परीक्षाले च्यालेन्जको रूपमा दिन पनि सक्नुहुन्छ है।
यसलाई गर्नु भनेर इन्डस्ट्रीको मान्छे कि मुभी?
यसलाई गर्नु भनेर इन्डस्ट्रीकै मान्छे यसलाई गर्दाखेरि I think बुझ्नु पनि हुन्छ नि त।
ए ल,
उफ, यो त गाह्रो हुन्छ त, साँच्चै गर्नै पर्छ।
होइन, ब्यालेन्स त छ नि।
ब्यालेन्स पनि छैन होला।
मेरोबाट गर्नु। ए मेरोबाट गरेपछि त फेरि
अघि भर्खर डाटा लिएको मैले।
मैले अघि टुटटुट गरेर सुनिरहेको थिएँ।
छैन दाइ,
ठिक छ, ऊ के भन्छ म लगाइदिइहाल्छु नि तपाईँको नम्बर लेख्नु त कति चाहियो ब्यालेन्स।
नेक्स्ट टाइम हो। कसलाई गर्ने त, के भनेर गर्ने मलाई आइडिया।
यसो के भन्छ, यसो गर्दाखेरि हुन्छ I think.
नवीन दालाई गर्नु। दाइ अहिले अर्कै जोनमा हुनुहुन्छ, के भनिरहेको छ जस्तो हुन्छ क्या दाइलाई।
ओके
दाइ सरी गर्नु।
दाइलाई गर्ने
ओके।
मेरो च्यालेन्ज दिएको हो क्या मैले तपाईँलाई, नवीन दालाई प्र्याङ्क गर्नु भनेर। तर के भन्नुहुन्छ?
के भन्ने त अनि
नवीनजीलाई केही कुरा चाहिँ भन्दाखेरि फिल्मकै बारेमा केही कुरा अझ गर्दाखेरि I think
यस्तो भन्नु। त्यो पनि मलाई भन्नु मिल्छ कि आफै हो?
okay, मजाले होइन, मजाले भन्न मिल्छ।
भन न।
ए यस्तो भन्नु, दाइ मैले हिजो मुभी हेरेँ।
दाइसँग कुरा त भइसकेको छ मेरो
ए हो,
होइन, त्यही पनि फेरि अहिले आएर
फिल्मको बारेमा।
म यहाँनिर अहिले इन्टरभ्यूमा छु, म इन्टरभ्यू दिँदिनँ, अब म सक्दिनँ इन्टरभ्यू दिन, मलाई चित्त बुझेन भन्दिनँ।
ल let's go, come on.
खै कल गर न त।
मेरोबाट गर्नु?
होइन,
त्यो त प्र्याङ्क गरे जस्तो
के गर्ने त अनि?
त्यो त प्र्याङ्क गरेको जस्तो भइहाल्यो नि।
भइहाल्छ नि। अनि उहाँको नेट
मेरोमा
किन किन भने
उमा गर्नु न, वाट्सएपतिर।
के अरे
हजुर
वाइफाई छ यहाँ, दिनु
हजुर छ।
त्यो के
कनेक्ट गरिदिनु न।
ओके, होइन यहाँनिर छ, म उ गरिदिइहाल्छु ल।
ऊ गरिदिउँ, हटस्पट अन गरिदिउँ।
म यहाँनिर म
नवीन दाइले के भन्ने त? दाइ अब यसो फिल्म हेऱ्यो अनि धेरै कुराहरू सोच्यो, अझै टाइम छ हामीसँग, त्यो सिनहरू थप्नुपर्छ जस्तो लाग्यो भन्ने क्या हो।
हो एक्ज्याक्टली, त्यो नाइस।
त्यो भन्दा नि हुन्छ, त्यो भन्दा नि
सबजनाले दाइ यो भनिरहेछ, के गर्ने दाइ भनेर।
होइन दाइ यार म भन्दिनँ के,
एकछिनमा प्र्याङ्क भन्दा हुन्छ। अब
अनि त्यसपछि अनि प्र्याङ्क हो दाइ भनेर भन्ने। ओके, किनभने
अनि के भन्ने तँलाई भन्नु त छिटो,
प्र्याङ्क हामीले यहीँदेखि त्यही नि, अहिले हामीले जे कुरा भन्ने परीक्षाले त्यही नै भन्दाखेरि हुन्छ।
के भन्ने रे?
तपाईँले जे भन्नुभयो त्यही हो।
त्यही भन्ने।
त्यही भन्नु न, जे भए पनि छिटो भन्नु न।
अनि त्यसपछि अनि।
ओए फोन लाग्यो दाइको।
गइसक्यो। हेलो एलेक्स,
दाइ कता हुनुहुन्छ?
म अहिले यता के अरे ललितपुरतिर छु यार।
ए एकछिन फ्री हुनुहुन्छ?
भन न।
त्यही त अहिले अब के अरे हिजोको फिल्मको बारेमा धेरै सोचिरहेको थिएँ दाइ म होइन।
अँ,
त्यो सिनहरू एड गर्न सबैबाट रेस्पोन्स रिभ्यू पनि त्यस्तै आइरहेको छ क्या मलाई।
अँ, अँ,
त्यो तपाईँहरूकोमा चाहिँ धेरै भएको भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा आइरहेछ।
अँ,
अब हामी लास्ट मुभीमा आएर के गर्न सक्छौँ र दाइ?
त्यो सकिँदैन, त्यो हुँदैन त्यस्तो। त्यो गर्नु सबैभन्दा बढी मूर्खता हो।
सरी त सरी, मलाई यहाँ इन्टरभ्यूमा आएको थिएँ
Prank call.
Okay ओके, म यहाँ अब
मलाई यहाँ जबरजस्ती प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भनेर यति भनेको मैले।
ए
ओके, मैले यहाँनिर जोड्न चाहेँ नवीनजी, विशाल चौतारीमा हुनुहुन्छ तपाईँ, प्र्याङ्कमा परिसक्नु भएको छ होइन? यो प्र्याङ्क चाहिँ मैले गर्नु
यस्तो मान्छेलाई भड्काउने
भड्काएको होइन यो, हजुर
एलेक्स किन एलेक्स बिग्रियो भनेको।
एलेक्स बिग्रियो होइन, हामीले यहाँनिर प्र्याङ्क गर्न लगाएको थियौँ अनि एकदमै प्र्याङ्क सक्सेस भयो। कतिको कतिको हजुर हजुर।
धन्यवाद धन्यवाद, तपाईँहरूको प्र्याङ्कको पार्ट हुन पाएँ म।
बिचरा
ओके, अब दर्शकलाई केही भनिदिनु अब यति कुरा भइसकेपछि।
हजुर हजुर, दर्शकहरूलाई एकदम अब हाम्रो एलेक्स परीक्षाको जति पार्ट छ त्यति पनि एकदमै सुनमा सुगन्ध छ होइन। त्यो चिजको साक्षी बस्न पनि आउनुपर्छ।
एक्ज्याक्टली,
के अरे थोरै पनि धेरै मिठो हुन्छ कि होइन, डिजर्टको रूपमा एकदमै प्रिसियस रूपमा प्रेजेन्ट गरिरहेको हुन्छ, त्यसलाई बुझ्नु पर्यो है।
एक्ज्याक्टली, एकदमै यो चाहिँ मैले भन्न लगाएको थिएँ, माइन्ड नगर्नु होला है त।
होइन, नो, ठिक छ,
एकदमै यो प्र्याङ्कको पार्ट मात्रै हो। ओके
हजुर ठिक छ ठिक छ ठिक छ, क्यारी अन क्यारी अन है।
ओके, हस्, thank you thank you thank you so much, thank you.
हस् हस्, welcome.
बिचरा।
Okay ल, हामी अब नेक्स्टतिर जान्छौँ। ओके, परीक्षा। ओके,
अझै सरी, एकछिन ल,
के भन्नुभयो र दाइले? ए होइन होइन, त्यो त त्यो नाइस गुड।
यसले गर्नुपर्छ र।
कस्तो गर्नुपर्छ र त अनि मैले यत्रो गरिसकेँ अझ।
भगवान्, कर्म भन्ने कुरा रियल हो क्या।
भगवान्।
हो नि।
ओके, तपाईँले पनि दिन सक्नुहुन्छ है त्यस्तै किसिमको च्यालेन्ज केही।
फेरि नवीन दाइले कल गरेर।
फेरि अब
अब त उहाँले पत्याउनुहुन्न I think होइन?
तिमी आफै सोच न।
अँ तपाईँ भन्नु, म त सक्दिनँ।
ए तपाईँले पनि दिँदा हुन्छ।
हो, ओके ओके,
दाइले टेन्सन दिनुहुन्छ।
के भन्नु, त्यो डेन्जरको त मजा आउँछ त नि।
ल ठिक छ, ल यसो गरौँ न त, तपाईँ आफैले केही गर्दाखेरि हुन्छ।
मिरुना दिदीलाई कल गर नि त तिमीले।
यहाँ दिदीलाई के भन्नु?
मिरुना दिदीलाई चाहिँ भनौँ ल।
ओके ओके ल, ओके।
अँ बरु दिदीले चाहिँ उठाउनुहुन्छ होला। के भन्नु तर कुरा पनि हुनु पऱ्यो नि त, के कुरा भन्नु?
त्यही त, केही चाहिँ हजुरले भन्दाखेरि हुन्छ अलिकति। अब म दिन्छु ल सिचुएसन चाहिँ। मिरुनाजीलाई कल गरेर मैले फिल्म बनाउन लागेको छु, तपाईँले भन्ने कि तपाईँको पत्याउनु, त्यही त होइन, प्र्याङ्कको रूपमा होइन, मैले फिल्म बनाउन लागेको छु।
मैले त्यो त पत्याउनु हुँदैन, पत्याउनु हुँदैन के।
के भन्नुहुन्छ?
यो त अति भएन रे, त पत्याउन रे।
भन न, होइन यस्तो भन न, होइन यस्तो भन्ने नि त,
ओके
यस्तो भन्नु मैले त होइन,
के अरे उसले फिल्म बनाउनु लागेको नभनौँ,
अँ
ओके, होइन
एकजना डिरेक्टर हुनुहुन्छ, एकदम मसँग कुरा गरिराख्नु भएको छ हजुरको बारेमा, हजुरको फोनै उठेन अरे।
अब मैले फिल्म बनाउने सोचेको छु भन्दा पनि भयो नि त।
मैले चाहिँ होइन, अरूले भनेको चाहिँ भनिदिन्छु ल।
ओके,
एकजना मेकरले एकदमै कल गर्नु खोज्नु भएर हजुरलाई भएन, अब यस्तो यस्तो रहेछ कुरा चाहिँ
अरे भगवान्,
ल ल म कल गरेँ ल।
के भनिदिउँ मैले भन्ने खालको। सुटमा हुनुहुन्छ होला,
उठाउनु भएन भने
अर्को अप्सन
उठाउनु हुँदैन होला, सुटमै हुनुहुन्छ
सुट छ क्या आज?
सुटमा न त हो, त्यही भएर मैले उठ्छ पनि I think.
भरे दिमागमा टेन्सन भयो भने अर्को मान्छे भन्नु। रिङ्गिङ लेखिरहेको छ, उठेन।
होइन आज सुट छ कि उहाँको।
दिदी सुटमा हुनुहुन्छ। को छ र अरू मान्छे?
जीवन दाइले गर्ने हो।
जीवन दाइलाई के भन्नु?
ए अँ हो, जीवन दाइलाई कल गरेर अँ
दाइ अबदेखि मलाई यसरी इन्टरभ्यूको लागि नभन्नु होला।
अँ औ होइन,
दाइले त सिरियसली लिनुहुन्छ साँच्ची भनेको।
अब त्यही त हो त प्र्याङ्क गर्ने।
होइन त्यसपछि अनि
ए यसो भनिदिन्छु नि त दाइ, अबदेखि मलाई इन्टरभ्यूको लागि नभन्नु, म यहाँ आएँ, यहाँ पनि त्यस्तो राम्रो भएन, के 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 भनिदिन्छु ल।
ओके ओके, होइन मलाई त धेरै असर परिसक्यो नि।
त्यो भन्दा तपाईँलाई त केही असर पर्दैन नि। ल
होइन प्र्याङ्क।
त्यस्तो हुँदैन। ल म एकचोटि कल
ओके ओके
अब जति गर्नु थियो मैले गरिसकेँ।
तपाईँ भनिदिनु ल पछि प्र्याङ्कको भनेर।
ओके ओके,
अझै त कसैले कल उठाउनु हुँदैन नि त, के भएको?
यहाँनिर प्र्याङ्क हुन्छ भनेर उहाँलाई
ए हो, जीवन दाइसँग त डर लागेको है मलाई। भयो, कसैले फोनै उठाउनु भएन, मैले ट्राई गरेर।
होइन कल गर न, किन
अब अर्को मान्छे भन्नु,
ओके, गर्छु लागि।
के उठाउनु हुन्थ्यो नि, कति चाँडो काटेको अनि
चाँडो काटिन उठाउनु भयो, एक रिङमै उठाउनुहुन्छ के भन्नु हो।
ओके,
अर्को मान्छे भन्नु न त, म टिममा को को छ?
को चाहिँ भन्ने त।
तपाईँ आफैले गर्दाखेरि पनि हुन्छ।
को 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 को
सुरज दाइको फोनै लागिरहेको छैन।
जीवन दाईको फोन आयो होला, डर लाग्यो।
अँ ल ल ल, अब यही गरौँ ल।
ओके ल, नाइस नाइस।
हेलो दाई, के अरे सुन्नु न, मलाई के अबदेखि इन्टरभ्यूको लागि नभन्नु ल।
परीक्षा भन त। भन। हजुर। पुग्यो।
अँ लास्टै भयो क्या यहाँनिर आज त, अनि मलाई त अब पुग्यो।
के भयो?
यहाँ विशाल दाईसँग मेरो र एलेक्सको नै अलिकति त्यस्तो कुरै मिलेन कि, अनि हामी त यहाँ फर्किन लागेको।
के मिलेन?
कस्तो रुड तरिकाले बोल्नु भयो क्या, हामी अलिकति ढिलो भयौँ अनि त्यस्तो बिहान मलाई खबर पनि भएन, अनि कस्तो गर्नुभयो त्यही भएर।
के भन्यो, के भन्यो विशालले?
कस्तो गाली मतलब हुन्छ नि, अब गाली गरे जस्तो क्या, हामी ढिलो आएर त्यस्तै त्यस्तै बिहेभ गर्नुभयो, अनि कस्तो चित्त दुख्यो, अनि हामी त निस्केको।
इन्टरभ्यू गरेनौ?
अँ भएन।
के नगर्ने भन्यो कि मतलब के भयो?
ढिलो आएर चाहिँ त्यस्तै त्यस्तै तरिकाले बिहेभ गर्नुभयो क्या हामीसँग, अनि कस्तो इग्नोर गरे जस्तो जस्तो गर्नुभयो, अनि त्यही भएर।
ल निस्क निस्क निस्क। होइन, आज त्यो हिजो कमिटमेन्ट गरे भएर मात्रै हो।
हजुर।
अब भोलिदेखि हामी हलमा जानुपर्छ भोलि दुई ठाउँ।
हजुर।
अनि अब शनिबार अलिअलि अनि सकिन्छ है।
अँ हुन्छ, म निस्किन लागेको छु, विशाल दाईसँग एकचोटि कुरा गर्नुहुन्छ अरे।
दाइ
अगाडि।
के हो दाइ यार, यहाँनिर अनि इन्टरभ्यू गर्न सुरु गर्नु लागेको होइन, पुरै यहाँ परीक्षा र एलेक्स भएको छ होइन, टाइम छैन टाइम छैन भन्छ, के हो दाइ यार?
के भयो? अनि तिमीले के भन्यौ र?
मैले त केही भनेको छैन, यहाँनिर इन्टरभ्यू गरौँ भनेको है, अब हामीसँग टाइमै छैन निस्क्यौँ भन्छ।
होइन होइन, भनेको मतलब चाहिँ आइसकेपछि टाइम छैन त्यत्तिकै त भनेन होला, के भयो र?
केही भनेको छैन हौ, सोध्नु न। अचम्म यार, के हो यस्तो? दाइ दाइ तपाईँ प्र्याङ्कमा पर्नु भएको छ।
दाई, जीवन दाई, सरी,
होइन, के प्र्याङ्क? ल ल ल,
तपाईँलाई नै प्र्याङ्क गर्नु भन्नुभयो कि त्यही भएर।
के भन्यो भनेर गाली गरे भए पो प्र्याङ्क हुने त।
जीवन दाइ केही छ अब?
होइन, यहाँ विशाल दाई हुनुहुन्छ, कुरा गर्ने त भन्ने बित्तिकै मैले बुझिसकेको थिएँ।
थाहा थियो तपाईँले त थाहा पाइहाल्नुहुन्छ भनेर, तर
किनभनेदेखि मेरोमा
तिमीले त्यत्रो भनेर यहाँ विशाल दाई हुनुहुन्छ भनेर म त अगाडि त्यत्रो भन्छ भनेर
अँ
अँ आफै तपाईँले आफै भन्नुभयो नि त,
मैले
अँ या अँ
अनि त्यही भएर त्यही भएर।
अब तिमीले
Okay okay okay, thank you thank you thank you Jeevan दाइ।
ल हुन्छ।
ल।
ओके ल, ओके
ठ्याक्कै मेरो दाजुले कल गर्नुभयो नि।
दिल्ली गरौँ न त।
अँ त्यो वाला चाहिँ इन्ट्रेस्टिङ थियो क्या है मुभी।
ओके।
अँ त्यही त।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।